दिपु मलासी राइडर
ट्याटु देखाइरह
देखाइरह त, भएर पो देखाउने त।
सर, राइडमा हिँडिरहेको सर, त्यो फरकै पर्दैन। हजुर सर, म त नेपालगञ्ज गइरहेको, बाजुरादेखि आएको सर। म हिँडिरहेको हुन्छु सर, सबै छ कागज छ सर। ल गाइस, नेपालगञ्जको लागि रेडी है त। म नेपालगञ्ज जानलाई रेडी भएँ। बाइक पहिला सिधा छ कि छैन? त्यहाँ भित्रबाट छिरो, भित्रबाट माथि। सो हाम्रो दिपु डार्लिङको बाइक लिएर जाँदैछु म आज चाहिँ। कहाँ त्यस्तो गरेर भने त्यो हुन त उसको भरुन्न होइन, त्यो उसको गुड। बान्थ्यौँ के हार्नु त अब चेपिए पनि। ल चार्जर ल्याइदेऊ न, चार्जर माथिबाट भान्जाको। अब म गइरहेको सिधै नेपालगञ्ज होइन। अब त्यही guys, keep loving keep supporting होइन, सबैजनाले माया गरिदिउँ। त्यही हो गाइज, कस्तो हुन्छ। ओके गाइज, ल बाई बाई धनगढी भनौँ न त होइन। धनगढी एउटा यस्तो सिटी हो होइन, जो कि सबै मान्छे जस्तो पनि है त, गरिबदेखि धनी सबै रुचाउँछ क्या बस्न। एकदम one of the best place भनौँ न। अनि अब मैले अहिले अब यो मोडिफाईमा गएर यो फ्ल्याग चेन्ज गरिदिन्छु साथीको होइन। अब यो झन्डा अलिक पुरानो भएछ क्या केटाको, अनि त्यही भएर त्यो चेन्ज गरिदिन्छु। अरू त त्यस्तै हो गाइज, मलाई यसको बारेमा त्यति थाहा छैन होइन। यो बाइक मैले आरटिआर खासै धेरै चाहिँ चलाएको छैन क्या, अनि को कता के थाहा के होइन, तैपनि अब चल्दिउँ। अब डाइरेक्ट नेपालगञ्ज जाने हो गाइज होइन। अनि तपाईँहरूलाई के छ कस्तो छ भिडियो कस्तो लागिरह के छ कमेन्ट गरिदिउँ, माया गरिदिउँ। काजी अन the fire भनौँ न त होइन। किप सपोर्टिङ किप लभिङ होइन, एकदम माया गरिदिउँ, माया देखाइदिउँ। के छ र आफ्नै त हो नि। अब साथीको बाइक लगेर गइरहेको छु, माया गर्नुपर्छ, किनकि अब साथीको बाइक पनि मेरो बाइक हो नि त। अब सिधै भनौँ न, डाइरेक्ट सिधै नै अब जाने हो गाइज होइन। अब म चाहिँ फाइनल्ली यो तपाईँको शहीद गेट पुग्न आँटेँ। शहीद गेट चाहिँ अगाडि छ होइन, शहीद गेट पुग्न आँटेँ। अब त्यहाँबाट टर्न हान्दै टर्न लिनुपर्छ होइन, अनि टर्न लिँदै अब सिधै गयो जानु पऱ्यो नि त। अब है त यो चाहिँ धनगढीको एकदम 6 लाइनवाला रोड होइन। गोपी हमालज्यूले यस्तो बनाउनु भएको है त रोड। अनि राति चाहिँ पुरै लाइटहरू बल्ने होइन, एकदम लाइक हानिदिनुपर्छ है त यस्तो राम्रो कामको लागि होइन। अब उहाँले अरू कामहरू के के गर्नुभएको त्यो हामीलाई थाहा भएन। जो जेब्रा क्रसिङ है त बिस्तारै हिँड्नुपर्छ। सो अब उहाँहरूले राम्रो काम अरू के के गर्नुभएको त्यो हामीलाई थाहा भएन होइन। यताबाट चाहिँ साइकलिङहरू है त, साइकलहरू चाड्नलाई यताबाट साइकलको लेन बनाएको रहेछ। एकदम हुन्छ नि त। अब मनदेखि नै धन्यवाद भन्न चाहन्छु म, यत्तिको गर्नुभएको रहेछ विकास, यो चाहिँ धेरै राम्रो है त। अब कताबाट ओभरटेक गर्ने होला। अनि साइकलको लागि चाहिँ यताबाट है त, यो साइकलको लेन, यो भनेको साइकलको लेन यत्तिको हुनुपर्छ कि। अनि अब जेब्रा क्रसिङमा चाहिँ अब बिस्तारै लिनुपर्छ, किनकि उताबाट अब पैदल यात्री भयो, अनि अब साइकलहरू पनि आइरहेको हुन्छ नि त। त्यही भएर एकदम सुस्तरी सेफ राइड होइन, लङ लाइफ सेफ राइड क्या होइन। अनि त्यही भन्छ क्या अहिले सबैले भन्ने नै त्यही हो, लङ लाइफ सेफ राइड क्या। ओके, हेलो हेलो म्यामफुली, good morning guys, hope you all guys fine होइन। म नि ठिकठाक छु। सो म चाहिँ बुढाडाँडी पुगेँ अहिले चाहिँ। अब अन the way Nepalgunj होइन। अब विथआउट प्लानमा हिँड्छु म जहिले पनि, मेरो प्लान केही पनि हुन्न होइन। सो हजुरलाई थाहा भएकै कुरा हो, म प्लानै बनाउन्न क्या, कता जाने के गर्ने, मलाई प्लानको त्यति भ्यालु पनि हुन्न, म प्लान बनाउनु नि बनाउन्न। म बाइक निकाल्छु सुइया हिँडिदिन्छु क्या, मेरो प्लान भनेको त्यति नै हो क्या। बाइक निकाल्ने हिँड्ने, अनि कहाँ कहाँ घुम्न मनपर्छ घुम्ने होइन, लाइफमा इन्जोय चाहिँ गर्नुपर्छ, यति हो क्या। यताबाट चाहिँ पैदल यात्री हिँड्दो रहेछ। त्यो गाइज एकदम हुन्छ नि त। अब लाइक होइन भनौँ न त, आफूले सोच्यो भन्दा नि धेरै राम्रो बनाउनु भएको रहेछ होइन। त्यही हो, काठमाडौँमा बालिन होइन, धरानमा हर्क, अनि धनगढीमा गोपी। चेकिङ हुन्छ होइन, कति बजे हुन्छ I don't know होइन। सो त्यही भएर मैले चाहिँ स्पिड नकुदाउने निर्णय गरेँ। अनि मैले बारम्बार भनिरहेको छु होइन, लङ लाइफ होइन, सेफ राइड लङ लाइफ। यो चाहिँ भाटभटेनी अरे, म अहिलेसम्म छिरेको छैन यार यहाँभित्र कस्तो छ, अब म आएको दिन छिर्छु होइन। अब गइरहेको छु नि त। अब म राजपुर पुगेँ यता होइन। राजपुर भनेको अब तपाईँहरूको एकदम कल कारखानाहरू भएको ठाउँ जस्तो लाग्छ मलाई होइन। बिस्कुट फ्याक्ट्री, चामलको, अनि समथिङ यता धेरै फ्याक्ट्रीहरू छ जस्तो लाग्छ कि, चिनी फ्याक्ट्री होइन। अनि यो मिररहरू बनाउनु पर्ने हुन्छ। अब गाउँको जस्तो हुन्न गाइज होइन, यहाँ त मिरर हेरेर चलाउनु पर्ने हुन्छ। अब गाउँमा पो विथआउट मिररमा जताबाट छिराउँदा नि हुन्छ, उहाँ नै हुन्छ, गाडीहरू आए पनि लोम लोम थाहा भइहाल्छ होइन। यता चाहिँ अब त्यही हो, लुकिङ ग्लास हेर्ने अनि बाइक कुदाउने। अनि ग्यारेजमा देखाउँ न त होइन, यता हामी ग्यारेजमा।
के को हो?
तपाईँको भिडियो भइरहेछ। किला गाहा यता किला कता किला गाहा भन्थ्यो कि साथीले अगाडिकोमा, किला किला काँटी कि काँटी योमा।
के भन्नुभयो?
ल बाती पनि हाल्यो। कति राखिदिनु भयो बा?
एकछिन चेक गरौँ।
ए हुन्छ। ल है त दाइले बिहान बिहान मलाई 50 रुपिस डिस्काउन्ट दिनुभयो है त। ल thank you दाइ। ल अतरिया सो बाइक बन्यो है त दामी पारामा। राति पनि हाल्यौँ अनि मोबिल पनि चेन्ज गऱ्यौँ होइन, मोबिल चेन्ज गर्नुपर्ने थियो त्यो पनि चेन्ज गरेँ। अब त्यही हो गाइज, म चाहिँ अत्तरिया चौराहा पुगेँ है त। म चाहिँ पूर्वतिर लागेँ। अब चिसापानी नकटुन्जेलसम्म पूर्व नै भन्ने हो क्या अरे होइन, चिसापानी कट्यो भने चाहिँ पूर्व भन्दैन होला। ल गाइज दुईवटा पानी लगाएँ है त मैले, बाटोमा चाहिन्छ नि त। ल एउटा पानी भन्दो नेपालगञ्ज। कस्तो खाँदो रहेछ यार माछाले यो बोतल। रोक्नु दाइ, यो बोतल फाल्ने को हो गाडीबाट? यो बोतल फाल्ने को हो? बोतल दाइ, बोतल, अँ बोतल पुरा ढक्कन लगाएर बोतल फाल्ने को हो यो बाहिरी? बोतल फाल्ने को? झन्डै एक्सिडेन्ट भएको मेरो उहाँनिर। त्यो सोध्नु त बोतल फाल्ने को हो त्यो? उहाँ यताबाट फालेको। बोतल फाल्ने को हो? बोतल फाल्ने को हो? बोतल कसले फालेको? यताबाट फाल्यो बोतल। कसले फाल्यो बोतल? झन्डै एक्सिडेन्ट भएको नि दाइ, यता काटेर भयो क्या त्यो, त्यहीँनिर बोतल यता तल गइसक्यो होइन। म आइरहेको छु दाइ, झन्न मेरो टायरमा आएको त्यो पुरा उ लागेको छ कि बिर्कोसँगै फालेछ क्या। यस्तो फोहोर फाल्नुहुन्न नि यार, झन्डै एक्सिडेन्ट भएको नि त यार। यस्तो फोहोर फाल्नु भएन नि त, आफ्नो ठाउँ आफ्नै बनाउने हो नि त यार, स्वच्छ वातावरण। झन्डै त एक्सिडेन्ट भएको नि त्यो बोतल अहिले त्यहीँनिर त्यो अर्को त्यो साइकल हाल्नु झन्डै उ भएको थियो त्यहाँ बिचमा त यार। यसरी बोतल आफू पोल्युसन हुन्छ, झन् बोतल फालेर हिँड्ने हुन्छ नि यार। ए सलेहरू बिहान बिहान ब्याड लक बनाइदिन्छ नि यार। के भन्नु त यार, गर्नु भएन नि त, आफ्नो ठाउँ आफै बनाउने हो नि त यार। मासलेहरू यार यस्तो के झन्नै माया, झन्नै टायर अगाडि आएर झन्नै हिँडेँ क्या म। मैले भिडियो बनाएको होइन है, भिडियोले होइन। के भन्नु अब यस्तो खालको मान्छे भने यार। कागज निकाल्नु पर्ने हो सर, भित्र छ। हजुर सर, सबै छ, यही छ सर। राइडमा हिँडिरहेको सर, त्यो फरकै पर्दैन। हजुर सर, म त नेपालगञ्ज गइरहेको, बाजुरादेखि आएको सर। अब म हिँडिरहेको हुन्छु सर, सबै छ, कागज छ सर। यत्तिको हुनुपर्छ कि ट्राफिक भनेको कुरा बुझ्ने होइन। अनि कहाँ झोला खोल्न सकिन्छ त, झोलामा सबै कुरा हुँदा हुँदै। अनि घोडाघोडी है त यो लम्कीचुवा नगरपालिका हामी पुग्यौँ है त। अहिले हामी यति बेला लम्कीचुवा नगरपालिकामा छौँ। ल अँ देखाइरहेछ, आइरहेछ। ल है त हामी निकुञ्जमा छौँ यति बेला। भान्जा पछाडि हुनुहुन्छ। भिडियो आउँछ नि तिम्रो नि युट्युबमा? होइन, म कोलपुर नेपालगञ्ज जाने हो, नेपालगञ्ज। बबै खोला है त, बबै हरियो हरियो घाँस, बबै खोला यो। यता पुरै हात्तीहरू हुन्छ बबै खोला। हामी अब एकछिनमा त्यहाँ बाइक राखेर फोटो खिच्न आउँछौँ। हामी बबै खोला छौँ यहाँ। अहिले खासै बढेको रहेनछ, बबै आएको रहेनछ। म 2-3 दिनमा अब फोन गरौँला नि, यतै भएपछि भेटौँला नि। र म चाहिँ अब नेपालगञ्जतिर लागेँ।
यार है, मेसेजको रिप्लाई दिएको थिइनँ नि त मैले। अनि ठिक छ भाइ, ठिक छ।
के छ अरू दाइ, आराम हुनुहुन्छ? बस्नु न।
ल फाइनली सुप्रिम भाइसँग भेट भयो त, ग्याङ ग्याङ
ए ल ल भ्लगमा, हाम्रो दाइको भ्लगमा बस्नु न।
गाइज। ल सुप्रिम भाइको है त यो सब